यो भिडियो चाहिँ विशेष गरी बुहारी नानीहरूको लागि है साथी हो। घर बिगार्ने सपार्ने भनेको सबभन्दा ठुलो हात एउटा बुहारीको पनि हुन्छ के दिदीबहिनी हो। म पनि कसैको बुहारी हो, कसैको छोरी हो, कसैको आमाजी हो, जेठानी हो, नन्द हो, म पनि सबै त्यसमै मुछिने नै हो कि म पनि एउटा छोरी मान्छे हो होइन। त्यसैले आफ्नो घर बिगार्नु सपार्नु छ भने सबभन्दा पहिला एउटा बुहारीको पनि ठुलो भूमिका हुन्छ के। त्यसैले हामी अर्काको छोरासँग बिहे गरेर आइसकेपछि अर्काको छोराको आमालाई पनि आफ्नो आमालाई झैँ माया नगरे पनि मेरो बुढोको आमा है, सासू हो, उसले जे भने पनि मैले चाहिँ त्यसको जवाफ फर्काइहाल्नुपर्छ, ऊभन्दा म के कम भनेर ठुलो अहन्ता चाहिँ गर्नु हुँदैन भनेर एउटा छोरी मान्छेमा हुनुपर्ने संस्कार हो। अनि हामी त अर्काको घरबाट आएको छोरी हो नि त होइन। हामीले जति आमालाई माया गरे पनि जे गरे पनि आमाको रूपमा माया गरे पनि सासूले हामीलाई छोरीको दर्जा पक्कै पनि दिँदैन, हामीले पनि आमाको दर्जा कहिले पनि दिँदैन। अनि कुनै पनि छोरा र आमा कुरा गरिरहेको छ भने त्यो बिचमा गएर कुनै पनि बुहारी चाहिँ बोल्नु हुँदैन, बिचमा मुछिनु पनि हुँदैन के। त्यो आमा छोराको बिचको कुरा हो, जेसुकै भनोस् न, हामी त बुढाबुढीको सम्बन्ध त पछि जोडिएको हो नि त, ऊ आमा छोराको सम्बन्ध त पहिल्यैदेखि जोडिएको हो नि त। त्यही आमाले जन्माएर हुर्काएको छोरा हो, त्यही आमाले दिएको संस्कार त्यही छोरामा हुन्छ, रगत त्यही छोरामा हुन्छ होइन। त्यो आमालाई पनि आफ्नो छोराबाट धेरै इच्छा चाहनाहरू पोख्ने, वेदनाहरू पोख्ने इच्छा चाहना हुन्छ के। त्यसैले कसैको आमा छोरा बिचमा गफ गरिरहेको छ भने हामी बुहारी गएर बिचमा चाहिँ प्याच्च बोल्नु हुँदैन के। यदि आफ्नो घर राम्रो बनाउनु छ, सपार्नु छ भने आमा छोरालाई जे भन्नु मन लाग्छ, जे गर्नु मन लाग्छ गर्न दिनुपर्छ कि। हामी थाहा पाए पनि नपाएको जस्तो गर्नुपर्छ। जब हामी आमा छोरा बाउ छोराको बिचमा पर्छौँ नि, एउटा बुहारी किन यस्तो गरेको, किन त्यस्तो भनेको भनेर एउटा बुहारी नै मै हुँ भनेर ठुलो कुरा गरेर आमा छोराको बिचमा बोल्छ, बाउ छोराको बिचमा मै हुँ भनेर जान्ने पल्टेर बोल्यो भने त्यो घरबार कहिले पनि सप्रिँदैन। यो चाहिँ भिडियो सेभ गरेर राखे पनि हुन्छ होइन। तर कसैको सम्बन्धको बिच बोल्ने हक अधिकार हाम्रो चाहिँ हुँदैन के। होला हाम्रो हक बुढो भन्ने अधिकार होला, एउटा छोराको बाउ भन्ने अधिकार होला, त्यो बुढो र बुढीको सम्बन्ध त हिजो अस्ति जोडेको हो नि त, त्यो जिन्दगीभरि नै टिक्छ भन्ने लाल छाप हानेर कसैले पनि मेरो बुढा मेरो बुढी भनेर त दिएको छैन नि त। त्यसैले त्यति धेरै गर्व नगर्नुहोस् कि मेरो बुढो हो, मेरो बुढोले उसको बाउ आमा कुरा गर्दा म सुन्नु पाउँछु, मेरो सुन्ने अधिकार हो, म बुहारी हो, म सुन्छु भनेर त्यति घमण्ड गरेर आमा छोराको बिचमा बाउ छोराको बिचमा गएर कुनै पनि बुहारी बिचमा पर्खाल नबनिदिनुहोस् के। त्यो उनीहरूको निजी मामला हो नि त, आमा छोराको बिचको कुरा हो। उनीहरू बिच जे भएको छ के भएको छ बोल्न दिनुहोस्, गर्न दिनुहोस्। हामी त बुहारी हो, बुहारीको ठाउँमा बसेर आफूले गर्नुपर्ने जिम्मेवारी, आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्यो भने सायद त्यो घर राम्रै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। कस्तो लाग्छ हजुरहरूलाई होइन?